किनभने उहाँलाई हामीले अहिले जोरबल गरेन, उहाँको दोकान बन्द हुने भयो। मुख्य कुरा माधव नेपालहरूको संसदको एउटा गणित देखाएर जे बार्गेनिङ गरेर सरकार आजै ढालिदिन्छु भोलि ढालिदिन्छु भनेर जे बार्गेनिङ गर्दै हुन्थ्यो, दोकान व्यवसाय चलाउँदै हुनुहुन्थ्यो, माधव नेपालको दोकान समाप्त भयो। माधव नेपालजीहरूको ढोका बन्द हुने भयो, व्यवसाय बन्द हुने भएपछि यो उहाँले एउटा चाहिँ यो प्रतिशोधपूर्ण अभिव्यक्ति हो उहाँको। यो सरकारले अहिले अल्पमतमा परेको छ, तथापि पनि विभिन्न प्रकारका निर्णयहरू गरिरहेको छ। हामीले त्यस्तो सुनिरहेका छौँ, निर्णयहरू सार्वजनिक भइरहेका छौँ। कुनै पनि निर्णय नगर्नका लागि यो सरकारले कुनै पनि निर्णय गर्ने हैसियत राख्दैन। त्यो हैसियत, त्यो मत गुमाइसकेको छ। त्यो मत गुमाएको सरकारले अहिले पनि विभिन्न प्रकारका निर्णयहरू गर्नु त्यो राष्ट्रहित विपरीत हुन्छ, संविधान विपरीत हुन्छ। त्यस कारणले सरकारले कुनै पनि निर्णयहरू नगर्नका लागि, नलिनका लागि हाम्रो बैठकले सरकारलाई सचेत गराएको छ। हाम्रो पहिलो माग तत्काल राजीनामा हो। यदि उहाँले राजीनामा दिनु भएन भने 28 गते माग्नुभएको विश्वासको मतको विपक्षमा नेकपा एमालेको तर्फबाट मतदान गर्ने यो निर्णय गरेका छौँ।